नेपाल भन्ने ठाउँ यस्तो ठाउँ हो, यतिको ठाउँ र यस्तो शौखिन ठाउँ मुलुकमा कहीँ पनि छैन।
हो
मैले यति बुझेको छु। म जान काली जातको काँक्रा मैले लगाएको छु। अब यो चाहिँ चिस्यानमै हुन्छ होइन।
हो।
चिस्यानमा हुने कारणले गर्दाखेरि अब यसलाई यति भयो केही गर्नै परेन। अब हामीले यहाँ गरेको अर्ग्यानिक चाहिँ त्यसका तुलनामा केही अलिकति फरक खालकै हुन्छ। हिसाबदेखि बाहेकको मासिक समथिङ 30,000को दुध।
धेरैसँग चाहिँ मौरी रतिँदैनन् अरे, तपाईँको हात मलिलो रहेछ क्या?
हजुर, अनि यसमा पनि छ होइन, अनि यो पल्लोमा पनि छ।
हो, उता पनि
समग्रमा 4-5 लाख रुपियाँ बचाइन्छ।
बचाइन्छ। सर हजुर नमस्कार, हजुरको परिचय पाउन।
नमस्ते, मेरो ध्रुव प्रसाद मैनाली हो, बिर्तामोड 8 नम्बर गरामुनि पाण्डे टोल।
ठ्याक्कै ठेगाना? पाण्डे टोलमा बसोबास गर्न थालेको कति वर्ष भयो?
लगभग 10 वर्ष जति भयो।
योभन्दा अगाडिको पृष्ठभूमि भन्नु न, कहाँबाट आउनुभयो?
योभन्दा अगाडिको पृष्ठभूमि मेरो जन्मभूमि चाहिँ आठराईको तेह्रथुम आठराईको पहिलाको चाहिँ युवा 2 थियो सिमले, अहिले चाहिँ युवा 4 गाउँपालिका सिमलेमै छ।
हजुर। ए
त्यहाँबाट आएको चाहिँ लगभग मेरो 15 वर्ष जति झापा झराई चाहिँ 15 वर्ष जति भयो।
हो,
3 वर्ष चाहिँ माथि बस पार्कमा एउटा खाजाघर सञ्चालन गरेर बसियो, होटल गरियो।
होटल गरियो,
त्योदेखि पछि फेरि मलेसिया जाने त्यस्तो खालको चाहना भएर मलेसिया गइयो। 1.5 वर्ष बसेपछि त्यहाँबाट फेरि नेपालमै गएर केही गरौँ जस्तो लाग्यो होइन, त्यस्तो लाग्यो।
त्यहाँ बस्दा त्यस्तो लाग्यो।
अनि 1.5 वर्षपछि नेपाल आइयो।
हो,
नेपाल आएर अनि यहाँ सिटी सफारीको लहर देखियो, कमाइ पनि देखियो। आएका 2 दिन पछाडि मैले एउटा सफारी किनेँ, लगत्तै सुरु गरेँ।
लगत्तै सुरु गरियो,
महिनाको 50-60 हजार त्यतिखेर कमाउन सक्सेस भइयो र त्यो पेसो अहिले पनि निरन्तरता नै छ होइन। अहिले चाहिँ अटो लिएको छ, अटो लिएको पनि 7औं वर्ष भयो।
गरिराखिएको छ। तुलनात्मक हिसाबले त्यतिखेर तपाईँ होटुटीमा आएर निकालेको त्यो सिटी सफारीको कमाइ र अहिलेको ठ्याक्कै अटो निकालेको कमाइमा कति फरक छ?
त्यो त आकाश पतालकै फरक छ, किनभने त्यतिखेर सङ्ख्या थोरै थियो होइन।
थियो। हो
अब अहिले त्यसका तुलनामा 12 गुणा बेसी छ होइन। जस्तो कमिलाको हुल लहर जस्तै साधनहरू त्यति बाक्लोपन छ, घर घरमा छ, गाउँ गाउँमा छ।
हो, भइसकेको छ।
त्यसले गर्दाखेरि
त्यो बेला कमाउने त्यो 50,000 महिनाको र अहिले त्यसलाई घटेर कतिमा आएको छ? सरदर हिसाब गरौँ,
लगभग सरदर अहिले बिहानदेखि बेलुकासम्म खट्ने मान्छेले 30-40 हजार त कमाउँछ,
भनौँ दिनको 1000 रुपियाँ बसाउँदैछ।
दिनको 1000 रुपियाँ चाहिँ बसाउँछ।
त्यो काम गर्दा गर्दै व्यवसायिक कृषि गर्नुभएको छ, आफूलाई खाने मात्रै होइन, एक झोलामा बोकेर बजार पनि पुर्याउनु पर्छ भनेर कृषि गर्न थाल्नु भएछ।
हजुर,
यसरी गरेको चाहिँ कति हो?
यसरी गरेको मैले अहिले 3 वर्ष भयो।
तपाईँलाई किन लाग्यो त्यो हात चाहिँ स्टेरिङमा अथवा त्यो अटोको ब्रेक समाइरहँदा यहाँ पनि अलिअलि गर्नुपर्छ भनेर कसरी लाग्यो त्यो?
होइन सर, यो अब जस्तो यहाँ नगर्दाखेरिका कुरामा, जस्तो आफ्नो जग्गा जमिन आफ्नो क्षेत्रफल भई भई नगर्दाखेरिको कुरामा बजारमा एउटा व्यापारीको मूल्य छ होइन।
हो हो हो
अनि सधैँभरि त्यो व्यापारीको मूल्य भयो। अनि अब त्यो चिज कतिपय हाम्रो नेपाली भूमिकै होला, कतिपय भारतबाट चाहिँ आयात गरेर ल्याइएको होला होइन। त्यसमा विषाक्त कति के छ, यो नेपालका हामीले गरेको घराइसीमा त त्यसमा आकाश पतालै फरक पर्छ होइन।
हो हो,
अनि अब पहिला मैले नगर्दा चाहिँ अब आफूलाई दैनिकी सब्जी त किन्नै पर्थ्यो होइन।
पर्थ्यो। हो,
अनि यो पेसालाई पनि निरन्तरता दिउँ, यता पनि आफूले गर्दाखेरि अब आफूले आफ्नो हातले आफू आफ्नो परिश्रमले गरेर चाहिँ अर्ग्यानिक खाना पनि पाइयो, बेसी भएको बजारमा लगेर बेच्न पनि पाइयो होइन।
पाइयो एकदमै।
त्यो हिसाबले चाहिँ यसलाई पनि निरन्तरता दिउँ भन्ने गरेको लाग्यो। अब यसमा चाहिँ थोरै मैले हाम्रो छिमेकी दाई यता गोविन्द गौतम दाईलाई पनि जोडेँ।
दाजु यतै हुनुहुन्छ।
उहाँले पनि गरिराख्नु भएको थियो पहिल्यैदेखि।
हो,
अनि त्यो हेरेर पनि हामीले पनि केही गर्नुपर्छ कि भन्ने खालको एउटा जिज्ञासा पनि लाग्यो होइन।
दाजुलाई पछ्याउनु भयो।
पछ्याउन थालियो, गएर हेरियो होइन, त्यहाँ फलेका कुराहरू खाइयो।
हो हो
अनि त्यसले गर्दाखेरि चाहिँ अब आफूले नजानेका कुराहरू कुन समयमा के गर्नुपर्छ भन्ने एक खालको सल्लाह सुझाव पनि लिएर अनि केही गरौँ न भन्ने हिसाबले समयअनुसारको होइन,
हो। हो।
हामीले चाहिँ त्यसरी गर्न थाल्यो। अब
दाजुको हेरेर दाजुले दिएको सल्लाह अनुसार अनि आफ्नो पौरख चलाइरहँदा यतिखेर हामीले के देखिरहेका छौँ यहाँ? के छ यो, के हो?
यो काँक्रा हो, यो काँक्रा थाहा छ, काली जात।
जात थाहा छ तपाईँलाई? के जात हो यो? काली
पोहोर चाहिँ मैले गौरी र राजा जातको लगाएको थियो।
हो।
त्यो गौरी जातको चाहिँ अलिक छिटो छिटो डिस्कलर हुने र अनि तितोपन छिटो आउने कारणले गर्दाखेरि अहिले त्यो पोहोर लगाएको राजा जातको काँक्रा चाहिँ बजारमा भेटिनँ, मैले जहाँ किन्न गएको थिएँ त्यहाँ भेटिनँ र यो काली जातको काँक्रा मैले लगाएको छु। अब यसबाट कस्तो हुन्छ, यो चाहिँ अहिले नयाँ हो।
धेरैजना मान्छेले चाहिँ यही काँक्रा लाउँदाखेरि पनि अलिकति परिमार्जित भएर मल्चिङ, प्लास्टिक विभिन्न कुराहरूलाई गर्नुभएको छ।
हजुर,
तपाईँले चाहिँ अघि दाजुले, यता दाजुले पनि जोड्नुभयो, अलि रैथाने पाराले, अलि परम्परा गाउँले पाराले गर्नुभएको छ भनेर छ। तपाईँलाई चाहिँ किन यसरी, कि कसो के भयो?
यो यसो सर, मैले लगभग 1.5 बिघा धान खेती गरेको छु।
हो,
1.5 बिघा धान खेती गरेको छु। अब परालको भाउ बेच्नु पर्दाखेरि लगभग 1000-1500 रुपियाँ ट्र्याक्टर हामीले बेच्नुपर्छ होइन।
पर्छ।
अनि यता मल्चिङ मात्रै लगाएर भएन, यसलाई अब चाहिँ बाँस लगाउनु पर्यो, अनि यसलाई चाहिँ उठाउनको लागि जनशक्ति लाउनु पर्यो होइन।
हो
पराल प्रशस्त भएको कारणले पनि र यसलाई चाहिँ अब थाङ्रा चाहिएन, यही परालमा राम्ररी फल्ने भएको कारणले गर्दाखेरि मैले यो प्रविधि अपनाएको।
भन्दै हुनुहुन्थ्यो, यो चाहिँ यसरी चाहिँ मेरो परीक्षण जस्तै हो, कति के हुन्छ पछि हेरौँला भन्ने पनि छ।
यो मैले यो प्रविधि त पोहोर पनि गरेको थिएँ सर,
कस्तो नतिजा निकालो पोहोर?
राम्रो थियो। पोहोर मैले यही बेलादेखि लगाएको थियो, लगभग जेठ अन्तिमसम्म चाहिँ फलेको थियो।
आम नयाँ मान्छे अथवा गर्दै गरेका किसानलाई बुझाइदिनु न, यसरी गर्दा पनि हुँदो रहेछ राम्रै।
यसरी गर्दा पनि राम्रो उत्पादन हुन्छ। जस्तो यसलाई चाहिँ अब घामले असर गर्ने भएन होइन।
हो
अब यसमा चाहिँ यसको यो काँक्रा लहरिएर कतिपय पातले चाहिँ तपाईँको त्यसलाई संरक्षण गरे हुन्छ होइन। घामका कारणले पनि काँक्रामा अलिकति डिस्कलर आउने र छिटो तितोपन हुने गरेको चाहिँ त्यो पोहोर गौरी जातको काँक्रा लाउँदाखेरि मैले एउटा अनुभव लिएँ।
हो, एकदमै हो
अब यो चाहिँ चिस्यानमै हुन्छ होइन।
हो
चिस्यानमा हुने कारणले गर्दाखेरि अब यसलाई यति भयो केही गर्नै परेन, अब न थाङ्रा लाउनु पर्यो न गोडमेल गर्नु पर्यो, केही गर्नै पर्दैन। यति गरेपछि पुग्यो। यसलाई अब टाइम टेबलमा यसलाई चाहिँ अब किराको औषधि भयो अथवा यसलाई खानेकुरा भिटामिन भयो होइन, यसको चाहिँ समस्या हेरेर
हो। यसका पात हेरेर अथवा यसको बोट हेरेर के रोग लाग्यो, के दबाई गर्ने भन्ने थाहा हुन्छ?
यसलाई चाहिँ अब मैले चाहिँ फ्याट्टै भन्न चाहिँ सक्दिनँ, तर यसलाई रोग लाग्यो भन्ने कुरा चाहिँ थाहा हुन्छ।
ए, तपाईँको अनुभवमा
अनि आफूभन्दा विज्ञ दाजुभाइहरूसँग यसलाई चाहिँ देखाएर अब यसलाई के गर्ने हो, कुन औषधि युज गर्ने हो भन्ने खालको एउटा सल्लाह लिएर त्यही बमोजिम
हो पोहोरको काँक्राले राम्रै गर्यो?
पोहोरको काँक्राले राम्रै गरौँ।
यसपालि कतिवटा बोट छन् यहाँ?
लगभग एउटामा 60वटा बोट छ,
हामीसँग लगभग लगभग 9-10वटा छन् ड्याङ, 11 ड्याङ छन्।
11 ड्याङ छ।
खर्चका कुरा गरौँ सर हजुर, यो जब 11 ड्याङमा लामो लामो यो ड्याङ देखिरहँदा यतिमा तपाईँले समग्र बिउ किनेदेखि मल हालेदेखि यही परालको पनि हिसाब जोड्दाखेरि कति खर्च आयो होला?
त्यो त समग्रमा मैले जोडेर हिसाब गरेको चाहिँ छैन सर, तर यो जस्तो यसलाई थाङ्रा लाउने भन्दा चाहिँ धेरै सस्तो नै पर्छ जस्तो लाग्छ। किनभने थाङ्रा हालिसकेपछि तपाईँको त्यसलाई लहरालाई माथि उठाउने भयो होइन, अनि त्यसलाई चाहिँ अब सुत्री टाङ्ने अथवा के गर्ने होइन, यी विविध कुराहरू आउँछन्।
हो हो हो।
खर्चमा थाङ्रा लाउँदा भन्दा यो पराल बिछ्याएर चाहिँ धेरै बचत हुन्छ।
बाउकै पालाको कृषि सम्झेर भनौँ न, यति हजार यति रुपियाँ चाहिँ गयो है यसमा भनेर एउटा केही छ अनुमान?
अनुमान त छ, जस्तो मैले यसमा 1000-1200 को बिउ लागेको छ होइन, किनेकै हो।
ल, किनेकै हो त्यो। हो
अब यो परालको आफ्नै हो, यसको हिसाब अब किनेर ल्याउँदा गरिन्थ्यो होला, आफ्नोमा भएको कारणले गर्दाखेरि के कति लाग्यो,
हो। अब
समथिङ एक ट्र्याक्टर पराल लाग्यो होला यसमा।
जोताई खनाइका पनि कुरा छन्।
जोताइ खनाइका अब खन्नमा दुईजनाले यो खनेर चाहिँ तपाईँको रोपी पनि सकिन्छ होइन।
यहाँदेखि पछिसम्मको सबै हिसाब गर्दाखेरि 3-4 हजारले पुग्छ यसलाई
लगभग 5-6 हजार लाग्छ।
लाग्छ।
फल्यो भने पोहोरको रेसियो सम्झिनु, यसो विचार गर्नु, त्यो कति फाइदा हुन्छ?
फाइदा हुन्छ।
5,000ले कति दिन्छ तपाईँलाई? लो
पोहोर मैले समथिङ 30,000को बेचेको थियो, साउका आफ्नो लगानी काटेर।
यसपालि पनि त्यही, यसपालि त्यो अनुपात आउला?
अब त्यो चाहिँ यसै भन्न सकिँदैन सर, अब समयको कुरा पनि हुन्छ होइन। योभन्दा 2-4 दिन अगाडिको कुरा एउटा भनौँ मौसमी हिसाबले पनि अब हावा आयो, असिनाले केही पातहरू यसलाई चाहिँ छेन्द्रा गरिरहेछ होइन।
हो हो,
अब यो खालको आएन र बजार भाउ पोहोरकै तुलनामा भयो भनेदेखि चाहिँ उत्पादन लिन सकिन्छ, फाइदा पनि हुन्छ,
किसानले सोचे जस्तो बाली भएर बजार पनि राम्रै भइदियो भने त्यो दाम भेटिन्छ, त्यसरी बुझौँ भने त।
भेटिन्छ, त्यो दाम भेटिन्छ अथवा त्योभन्दा माथि जान पनि सक्छ। किनभने सबै किसानको एकै हिसाबको फल हुन्छ भन्ने चाहिँ हुँदैन होइन।
तपाईँ विदेश मजाले घोटिएर आएको मान्छे, अनि त्यो विभिन्न कुराहरू गर्दै अब ड्राइभरदेखि किसानसम्म सबै कथा व्यथा तपाईँसँग छन्।
हजुर हजुर।
युवाले कृषि किन गर्न खोज्दैन? तपाईँ अहिले आएर बुझ्दा के रहेछ कुरो
मैले सरासरी बुझेको, म त्यत्रो धेरै विज्ञ चाहिँ होइन सर, मैले सरासरी बुझेको चाहिँ कस्तो भने अहिले नै पनि यो किसानमा हामीलाई दुःख चाहिँ लाग्छ।
तपाईँको बुझाइ? हो
किन भन्नुहुन्छ भने अब जस्तो किसान, हामी किसानले यो 30 रुपियाँ 40 रुपियाँमा काँक्रा व्यापारीलाई दिन सफल भइयो भने व्यापारीले चाहिँ हाम्रै अगाडि 70-80 का भावले बेच्छन् आँखै अगाडि होइन।
हो, आँखै अगाडि। हो
त्यो हुँदा चाहिँ कस्तो लाग्छ भने अब अलि दुःख लाग्छ, किन साउको अध्यारी गरे जस्तो लाग्छ कि।
हो हो,
अब व्यापारीलाई सीमित नाफा राखेर किसानलाई अलिकति एउटा चाहिँ मैले आगो पनि गर्नुपर्छ भन्ने गरेको बजार मूल्य, बजार भाउ त्यस्तो खालको सिचुएसन, त्यस्तो खालको चाहिँ एउटा बजार छैन।
त्यो एउटा पाटो छ।
हजुर
त्यो अघि दाजुले, यहाँ दाजुले पनि जोड्नु भएको छ त्यो पाटो, के भने त्यो ठ्याक्कै अहिले यसै गरेर हामीले गरिएन भने त्यो सुध्रिनेवाला पनि छैन तत्काललाई।
हजुर हजुर
बिस्तारै कहिले सुध्रिएर को राम्रो मान्छे आउँछ र तपाईँ हामी जस्ता मान्छेलाई हेर्ला।
हजुर
तर पनि यति गरिरहँदा पनि कृषि घाटामा छैन भन्ने कुरो तपाईँले अघि भन्नुभयो।
हजुर, घाटामा चाहिँ छैन।
घाटामा छैन भन्दाखेरि युवा चाहिँ किन नलागेको कृषिमा भन्ने कुरो?
युवा नलागेको जस्तो कस्तो छ भने अब यो जबसम्म यो किसानको पछि लागिँदैन होइन, आफूले उत्पादन गरेर एउटा बजारमा गएर घाटा नाफाको अथवा मलाई कति इन्कम भयो यो के हो भन्ने कुरामा गहिराइमा जाँदैन भने अब बुझ्दैन, गर्दैन।
हो, त्यो मान्छेले बुझ्दैन, गर्दैन। कृषि गर्नु कतिको आवश्यक छ नेपालमा?
आवश्यक छ नि। अब आवश्यक कसरी पनि देखिन्छ भने अब अलिक चाहिँ अब अहिलेको चाहिँ कुरा नगरौँ, यहाँभन्दा अघिल्लो कुराहरू कतिपय हामीले देखिरहेका छौँ।
हो
सडकमा दुध पोख्ने, सडकमा कुखुरा फ्याँक्ने होइन, भिरबाट बन्दाकोपी काउलीहरू लडाउने, टिफरले सडकमै टमाटर पोख्ने होइन इत्यादि छ।
हो हो, एकदमै।
अब यो चाहिँ कस्तो भने हाम्रो नेपालको किसानहरूलाई समेटेर एउटा बजार व्यवस्थापन नभएको कारणले पनि हो होइन।
हो
अब यहाँको किसानलाई भन्दा अब अलिकति हामीलाई लाग्छ सेटिङका रूपमै भनौँ अथवा खुल्ला बोर्डर चोरी चकारी होइन, गल्लीबाट अब सस्तोमा पारीबाट चाहिँ
हो, एकदमै।
आयात भएर चाहिँ बजारमा छ्यापछ्याप्ती भएको कारणले हामी किसानको चाहिँ एउटा बजार अथवा बिक्री नहुने कारणले त्यो उताबाट आएको चाहिँ सस्तो हुन्छ होइन, तर त्यसमा चाहिँ अब विषाक्त कति छ, खान योग्य छ कि छैन त्यो कुरा त कसैले सोचेकै हुँदैन होइन।
हो हो, एकदमै
हेर्दा राम्रो देखिनु पर्यो, राम्रो पनि हुन्छ। अब हामीले यहाँ गरेको अर्ग्यानिक चाहिँ त्यसका तुलनामा केही अलिकति फरक खालकै हुन्छ। यो चिन्नेले फेरि पारीको किन्दैन पनि होइन, यहाँको लोकल गाउँको खाने बजारमा भरिसक यतैको खोजेर खाने गरेको पनि बुझिया छ होइन, त्यसरी पनि बिक्री गरियो।
एकदमै
प्राय पोहोर हाम्रो यो लोकल हाम्रो 8 नम्बरको गारामुनि बजारमै धेरै खपत भएको हो।
हो।
हजुर,
अब त कता कता तपाईँहरू जस्तो यहाँ दाजुलाई तपाईँलाई चाहिँ कता कता अब यहाँ यही यिनीहरू मान्छेले चाहिँ सब्जी लाउँछन् अथवा यो बाली लाउँछन्, उनीहरूले ल्याएको सामान चाहिँ ठिक छ है भन्न पनि थाल्यो होला कता कता, होइन?
त्यसो त छ छ छ
काँक्रा सर र हेरिया छ, झन्डै झन्डै एक कट्ठाभन्दा माथि छ।
माथि छ, अलि बेसी छ।
यो पर राखेको त्यो मौरीको घार तपाईँकै हो?
यो चाहिँ मेरो होइन होइन, मेरो चाहिँ छुट्टै छ यतापट्टि, त्यो अहिले म हजुरलाई देखाउँछु।
हो। हामी अब यसो छिरौँ। तपाईँले अघि हामी यसो इन्डिभिजुअली रूपमा गाई देखेका छौँ, कुरा देखाएको छौँ।
हजुर,
तपाईँले ती पनि मैले यसो गरेको छु भनेर त्यहाँ जोड्नुपर्छ, किनभने किसान मल्टी हुन्छ अरे।
हजुर
आज तपाईँको घर खेतमा चाहिँ मल्टी देखिरहेको छ, गाई छ, बारी छ, भन्नुभयो साइडमा मौरी छ, अनि त्यति मात्रै नभएर अटो रिक्सा घरमा राख्नु भएको छ।
हजुर हजुर।
भ्याइन्छ चाहिँ कसरी हो सर? हजुर,
त्यो समय मिलाउनुपर्छ सर। अब
समय तपाईँले मिलाउने तरिका चाहिँ अरूलाई पनि यसो ट्रिक सिकाइदिने बेला भयो, यी सबै कसरी गर्ने?
यो सबै चाहिँ अब आफूले, अब यो मेरो गाईहरू पनि छन् होइन, जस्तो यिनीहरूलाई अब हामीले 24 घन्टा निरन्तरता दिनु पर्दैन।
हो पर्दैन।
बिहान बेलुका दिउँसो एक टाइम, बिहान बेलुका दुई टाइम त्यति दिँदा भइहाल्छ।
हो,
अरू टाइम त फ्री नै हुन्छ।
ठ्याक्कै दुध दिने गाई कतिवटा छन्?
दुईवटा
दुईटा। दुईटा गाईले नि दुध दिइरहेका छन् अहिले।
दुध दिइरहेको छ,
आफूले खाएको मोही पारेको हिसाब नगरौँ।
नगरौँ।
धेरै गाईका भिडियोहरू मैले हालेको छु, धेरैले सिकेका छन् गाईको भिडियो हालेर राम्रो भयो भन्नेहरूमा। तपाईँले दुईटा गाई उदाहरणका लागि राख्नु भएको छ यहाँ।
हजुर।
कति बजार जाँदैछ दुध?
दुध समथिङ अहिले 60 रुपियाँ लिटरले डेरीमा दिने गरेको छ।
छ।
आफ्नो हिसाबदेखि बाहेकको मासिक समथिङ 30,000को दुध मैले बाहिर दिन्छु।
गाईले कति खाँदैछ त्यो 30,000मा?
त्यो चाहिँ सर अब मेरो के छ भने हजुरले यो क्यामेरा यतापट्टि लाउनु भयो भने अब यो मकै खेतीहरू देखिन्छ होइन, त्यो पाटो देखियो, यता यहाँ मुनिपट्टि पनि छ होइन, अन्यत्र अरू छिमल छिमल पनि छ।
हो हो।
अब मकै पिठो धानहरू मसँगै घरमै छ, त्यसमा प्लस महिनाको 2 बोरा चोकर चाहिँ खोले पिठोमा मिक्स पारेर दिने गरेको छ। महिनाको 2 बोरा चोकर चाहिँ मैले
बजारमा दुध पुर्याएको कुरा पनि व्यावसायिक हो।
हजुर
तपाईँले यो बाली लगाएको छ, त्यहाँबाट निकालेर अन्न दिएको पनि त्यो पनि पैसै खर्च भएको छ।
पैसै खर्च हो।
हाराहारी त्यो चोकर यी सबै अराउन्ड हिसाब गर्दाखेरि त्यो 30,000मा कति गाईको कति तपाईँको?
लगभग 18,000 समथिङ
तपाईँको
मेरो म आफूले उपभोग गरेको दुधदेखि बाहेक 10-12।
सिधा भाषामा तपाईँले 30,000 कमाएको बेचेको, 30,000को दुध बेचेकोमा 18,000 तपाईँको, एउटा गाईलाई महिनाको 6,000 भन्न मिल्यो।
हजुर मिल्छ,
यसमा पनि त्यति नराम्रो चाहिँ रहेनछ।
रहन्छ छैन। अब आफूले मकैहरू आफूले गरेको छ, महिनाको 2 बोरा चोकर चाहिँ मैले किन्छु होइन, समथिङ 5,000 6,000 रुपियाँ त्यसमा जान्छ,
हो हो, महिनाको एक बोरा चोकर एउटा गाईले खायो,
खायो।
यो चाहिँ घाँसमा आधारित पशुपालन गरेको कारणले यो सम्भव भएको, नभए सम्भव हुँदैन।
सम्भव भएको। दानै मात्रै खुवाएको भए सम्भव नहुने।
त्यो ठुल्ठुलो फर्ममा चाहिँ त्यो सम्भव हुँदैन होला सायद।
तपाईँको हकमा कुरा गर्दाखेरि काहीँ न काहीँ दोडा गाई पाल्छु, 5 कट्ठा खेती गर्छु, अलिकति केही गर्छु भन्नेलाई चाहिँ यो सिकाइ हो भन्ने हिसाबले।
हजुर होइन, मलाई कस्तो लाग्छ भने जस्तो अझै पनि 10-12 लिटर दुध दिने गाई एउटा प्लस गरेर यो जुन मैले गरिराखेको छु बाहिरी ड्राइभिङ पेसो, यो पेसोलाई चाहिँ स्थगित गर्दा पनि लगभग यसमा खुसी हुन सकिन्छ जस्तो लाग्छ मलाई अहिले एउटा गाई थप्दा।
हो हो, तपाईँलाई त्यति लस हुँदैन। अब एउटा गाई थप्दा त्यसलाई बिट मार्ने सोच त गरे होइन नि,
मैले बिट मार्ने सोच चाहिँ गरेको छैन, तर बिट मार्दा पनि फरक चाहिँ पर्दैन जस्तो लाग्छ। किनभने त्यसलाई चाहिँ तपाईँको महिनैपछि सर्भिसिङ गर्नु पर्यो, वार्षिक कर तिर्नु पर्यो होइन, अनि अब हाम्रा प्राइभेट प्रालीहरू पाल्नु पर्यो, यसमा त केही परेन नि त।
यता निर्भर भइयो। हो हो, परो
सरकारका लागि त यसमा राजस्व छैन।
यसलाई पाल्ने, आफू पालिने, त्यहाँबाट के के निक्लिन्छ, कति निकाल्न सकिन्छ अनि निकाल्ने।
आफू पालिने अनि निकाल्ने।
उता चाहिँ ती अघि तपाईँले इन्जिनका पाटामा चाहिँ धेरैलाई बुझो लाउनुपर्छ।
हजुर धेरैलाई पर्छ।
यसो तपाईँले मौरीका घार पनि छन् भन्दै हुनुहुन्थ्यो, रैथाने छन्, त्यो पनि हेरौँ।
हजुर छन् लोकल घार पनि रैथाने मौरी पनि छन् मसँग।
मौरीमा कतिको सहज रहेछ?
होइन यो त हाम्रो पहाडमा हाम्रा पुर्खाहरूसँग पनि रमाउँथे यो लोकल मौरीहरू होइन।
ओ ए,
यो चाहिँ खाली नै छ होइन।
यो काठको मुढामा रैथाने पारेको तरिकाले मौरीको घार।
हजुर हजुर यो चाहिँ मैले आफैले केटाकेटीहरूलाई यसो के के किताब कपी राख्न भनेर मैले घरमा नासाल बनाएको थियो।
ए
यो लामो वारपारै थियो होइन, अनि एक घार मौरीको लागि यताबाट थियो, तर घार लामो भएपछि भित्र चाहिँ माकुराहरूले जालो लाउने अनि मौरीहरूलाई चाहिँ एट्याक गरेर त्यो ठाउँमा लगेर खाने गर्दा बिचमा पोहोर पार्टेसन गरेको।
हजुर,
यो यसपालि आएको एक घार होइन, बिचमा पार्टेसन छ, प्लस यतापट्टि एक घार छ होइन, यसमा दुई घार मौरी छ।
ए यो चाहिँ तपाईँले केटाकेटीलाई किताब राख्ने भन्ने उद्देश्यमा अन्तिममा त मौरी पो बस्न थाल्यो।
मौरी नआई नछोड्ने भएका कारणले मैले बाध्यताले दिनु पर्यो क्या।
धेरैसँग चाहिँ मौरी रतिँदैनन् अरे, तपाईँको हात मलिलो रहेछ क्या?
हजुर अनि यसमा पनि छ होइन, अनि यो पल्लोमा पनि छ।
हो, उता पनि छ। कति घार छन् जम्मा यसरी?
अहिले चाहिँ चारवटा घार छन्। त्यो पल्लोमा पनि आउन लागेको थिएँ, तर अब कतै रोकियो होला, आउँछन् होला, बनाइदिएको हो।
हो, आउँछन् होला, त्यसैका लागि बनाइदिएको थियो। वर्षभरिमा नि आफ्नै हातले मौरी कति काट्नुहुन्छ?
हजुर, वर्षभरिमा जस्तै यो यसपालि आएको हो होइन, यो तल्लोपट्टि थियो।
हो थियो,
तल्लोपट्टि चाहिँ तपाईँको मान्छेको अदेखमा हुँदा चाहिँ भित्तीले, साङ्लाले, पानी किराले होइन, बाहिरी जस्तो एउटा एक खालको चराले पनि एट्याक गर्छ यसलाई होइन।
हो हो, एकदमै
अनि त्यसले गर्दा यसमा चाहिँ सीमित थोरै थियो, अहिले आएर चाहिँ लगभग डुँडभरि भइसकेको छ। यो मौरी यसरी नै हुने हुँदाखेरि वर्षको नभनौँ, यसमा अब काट्ने सिजन भनेको हाम्रो कार्तिक मङ्सिरदेखि यता यता नै हो होइन, यता प्लस अहिले यो वैशाख होइन, भर वैशाखमा यही हिसाबले मौरी नघटिकन गर्ने 15-20 किलो मह निकाल्न सकिन्छ यो चारवटाबाट।
यता नै हो। हो, आफूलाई राखेर पनि यसो बाहिर पनि जाँदो रहेछ
त्यो चाहिँ गर्न सकिन्छ, गएको छ। जस्तो यसको चाहिँ अब यो हाइब्रिड मौरीको तुलनामा यसको महको अलि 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 मूल्य छ होइन।
ठ्याक्कै। हो,
जस्तो यो अहिले 800ले पाइन्छ भने यसको मूल्य चाहिँ अहिले 1500 छ होइन।
यो चाहिँ तपाईँले त्यो विभिन्न प्रक्रिया गर्नुहुन्न, मौरीले जे जे काम गरेर गर्छ
जहाँ जहाँ जान्छ सो खुसीको कुरा हो, लगिँदैन।
उसको खुसी, यसलाई काहीँ लगिँदैन पनि। के जात भन्छ यसलाई?
यसलाई त लोकल भन्छ अब।
मौरीका जस्तो अहिले पाल्ने प्रविधि आइरहँदा चाहिँ कोही सेरेना भन्दा रहेछन्, कोही के भन्दा रहेछन्।
ए त्यो त म त्यो विषयवस्तुमा चाहिँ मेरो ट्रेनिङ छैन सर होइन। यो मौरी चाहिँ अहिले मेरो उहाँ पहाड मूल घरमा पनि यथावतै छ होइन, कान्छो भाइ छ मूल घरमा, मूल घरमा 15-16वटा घार छन्।
हो हो,
जस्ट मेरो दाईको घर त्यहीँ नजिकै छ, दाईकोमा अहिले 22 घार छन् होइन।
तपाईँहरूको खानदानै मौरी पाल्ने खानदान रहेछ।
होइन अब यो खोइ कसरी के हो, अब
किनभने तपाईँ पहाड छोडेर आउनुभयो र पनि मौरीले चाहिँ छोडेन तपाईँलाई,
मौरीले छोड्दैन, छोडेको छैन हो
होइन? अरू बाली त आफूले लगाइयो के गरियो, तर मौरी त ल्याएको लगेको त होइन नि।
होइन।
अब चाहिँ उमेरले तपाईँलाई अहिलेसम्म कति पुर्यायो?
म लगभग 46 वर्ष भयो।
46 वर्षको हाराहारीमा आउँदाखेरि सर हजुर जिन्दगी के रहेछ भन्ने बुझ्यो?
खोइ सर, जिन्दगी यस्तै हो। अब मानिसको चोला सङ्घर्षमय जिन्दगी भन्छन् होइन, सङ्घर्ष बिहानदेखि बेलुकासम्म गर्नै पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हो, जिन्दगी सङ्घर्ष हो।
जिन्दगी सङ्घर्ष हो।
यो गाडीदेखि लिएर यो मौरीका घारदेखि लिएर अघि देखाएका गाई, त्यो बारीमा देखाएको काँक्रा, समग्र हिसाब गरौँ।
हजुर
तपाईँ लेखेर नोट गरेर क्यालकुलेटर थिचेर होइन, लमसममा मैले वर्षभरिमा यति चाहिँ पैसा निकाल्छु होला भन्ने के छ?
हजुर। यो समग्रमा
समग्रमा
4-5 लाख रुपियाँ बचाइन्छ।
बचाइन्छ। त्यस पछाडि आफूले कहाँ खर्च गर्ने भन्ने बाटो त होला,
त्यो त यसो छ नि सर, अब केटाकेटी पढ्ने छन् होइन, उनीहरूको चाहना इच्छा र आवश्यकता अनुसार
हो, गरिदिनै पर्यो।
गरिदिनै पर्यो।
बाबुआमाको धर्म र कर्तव्य निभाउनु पर्यो। हाम्रा बाबुबाजेले पनि निभाए, हामी पनि निभाउने।
निभाए हामीले निभाउने।
यत्रो पेरिफेरी खिचिरहँदाखेरि यो कुरा चाहिँ यो मान्छेले सोधिदिएको भए मलाई भन्न मजा आउँथ्यो भन्ने केही छ?
त्यस्तो खासै चाहिँ छैन सर। अब एउटा यसपालि मैले यो परीक्षणका लागि गरे पनि हो, सक्सेस पनि भएको छ होइन।
हो, हजुर,
मकैबारीमा यो राजमा पनि
लगाइयो।
खाली खाली बिना मकै लगाए जत्तिकै उत्पादन चाहिँ यसमा मकैमा पनि हुँदो रहेछ।
कति निकालियो त यो?
यो सर अहिलेसम्म निकालेको छैन, निकाल्नलाई ठिक्क चाहिँ भएको छ होइन। यो पानीले अलिकति यसलाई अवरोध पनि गऱ्यो गर्न चाहिँ
यसो छोडाएर हेर्दा राम्रै भएको रहेछ।
होइन, ठिक छ छोडाएर हेर्दा।
बेचियो पनि यसलाई?
यो पाकिसक्यो, बेचेको छैन सर, अब यसलाई
टिपेकै छैन।
ए टिपेकै छैन, राम्रै दाना लागेछ होइन त?
टिपेकै छैन, यो टिपेकै छैन यो। हजुर हजुर,
मैले भन्दा पनि तपाईँले धेरै परीक्षण गरिसक्नुभयो, ठिकै होला कि कसो छ? तपाईँले बारीमा पनि हेर्दा
होइन ठिक छ सर, यो राम्रै छ।
निकै मिठो कुराकानी भयो। त्यो पनि तपाईँकै घर, तपाईँकै आँगन, तपाईँकै बारीमा मौरीका घार हेर्दै, गाडी हेर्दै, गाई हेर्दै गर्न पाइयो।
हजुर,
सायद तपाईँ जस्तै मान्छेका भिडियो हेरेर अर्को मान्छेलाई प्रेरणा लाग्छ र केही न केही थोरै थोरै गऱ्यो भने पनि गरी खान सजिलै हुने रहेछ भन्ने होला।
त्यो चाहिँ हुनसक्छ,
अनि ती मान्छे, ती आम युवालाई जो नेपालमै छन् अथवा कोही विदेशमा छन्, गर्दा हुन्छ कि हुँदैन भनेर एउटा सर तपाईँले भनिदिनु पर्ने भयो।
गर्दा जे पनि हुन्छ यहाँ।
नेपाल
नेपालमा जे पनि हुन्छ। जस्तो हामी म अन्यत्र मुलुक त गइनँ, मलेसिया गएँ होइन।
हो
नेपाल भन्ने ठाउँ यस्तो ठाउँ हो, यतिको ठाउँ र यस्तो शौखिन ठाउँ मुलुकमा कहीँ पनि छैन।
हो
मैले यति बुझेको छु। म जान त त्यही एकै ठाउँ मलेसिया गएको हो होइन।
हो।
त्यहाँ विदेशमा जतिको दुःख गर्दाखेरि यहाँ जे पनि हुन्छ, तर गर्नु चाहिँ पर्यो।
आठाईको सिमले स्कुल पढेदेखि लिएर मलेसियाको त्यो भूमिदेखि लिएर झापाको बिर्तामोडसम्म भोग्दाखेरि त्यो बुझाइ छ,
मैले गार्मेन्टमा पनि काम गरेको छु 2 साल त गरियो,
त्यो पनि गरियो। यी समग्रमा हेर्दाखेरि नेपालमा केही गर्यो भने हुन्छ।
जे गर्यो भने पनि हुन्छ, गर्नु चाहिँ पर्यो।
निकै मिठो कुराकानी भयो। पछि पछि तपाईँले अरू केही गर्नुभयो, नयाँ बाली लाउनुभयो, हामीलाई सम्झिनुभयो भने तपाईँ जस्ता मान्छेलाई हामी फेरि पनि क्यामेरा स्क्रिन अगाडि देखाउनेछौँ, अरूलाई बुझाउनेछौँ नेपालमा केही गर्दा हुन्छ भनेर। आज चाहिँ समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।